अहिले टिका लगाउनुपर्छ, केही नभए पनि त्यो चिन्ता छैन, अरूहरू पनि छैन,
भरे भोलि भए पनि आउन चाहिँ आउँछ।
के अरे साइप्रसै
केही पनि छैन।
ती छ थालमा, थालमा।
पो, साइप्रसै पो त।
हेलो गाइस, नमस्ते and welcome back to our YouTube channel. हेर्ने ह्याप्पी मदर्स डे। आज मदर्स डेको दिन मेरो चाहिँ हालत यस्तो झिङ्रिङ्ग देख्नुहुन्छ, किनभने म नुहाइ धुवाइ केही गरेको छुइनँ, किनभने भात सब्जीहरू गर्दैछु, मम्मीले पनि सघाउँदै हुन्छ। अनि अब पाहुना आउनु भएको थियो होइन, पाहुनाहरू पनि हुन्छ नि, घर बढार कुरा गर्दा गर्दै यतिखेर भयो नुहाइ धुवाइ छैन, सबैलाई टिका लगाइदिइसक्नु, म मात्रै बाँकी छु होइन। अनि हाम्रो लक्ष्मी खरेल चाहिँ यता हुनुहुन्छ। Happy mother's day.
Thank you.
यो चाहिँ के हो? Thank you, thank you. फोटोको पोज जस्तो thank you अरे, thank you भनेको त thank you. अनि हाम्रोमा चाहिँ फर्सीको मुन्टा पाक्दैछ होइन, अनि दाल छैन, पनिर र आलु छ। अनि त्यस पछाडि हाम्रोमा पनिर र आलु दाल होइन, अनि त्यस पछाडि कटहर र आलु, फर्सीको मुन्टा। अनि हाम्रो घरमा चाहिँ सजिउन यत्रो यत्रो भएको छ गाइस, हेर्नु न यस्तो छिपेको छ होइन, यहाँनिर हेर्नु न। यो चाहिँ अन्तिम सजिउन हो होइन, जुन चाहिँ आज मदर्स डे स्पेसलमा मम्मीले आमालाई पनि मनपर्छ, त्यही भएर आमालाई पनि झारेर लगिदिनुको लागि झार्नु भएको छ होइन। बाटोमा हिँड्ने नै पछि आज आउनु आउँछ नि त, अनि बाटोमा बाइक हिँड्ने नै पछि आइयो होला आइयो होला हुने के, हेरेको हेरेको छु, तर कतिखेर आइपुग्छ थाहा छैन। मैले हौ बाइक आएर फेरि आउनु आयो होला भनेर बाहिर निस्किँदै हेरेको हेरेको क्या, कतिखेर आइपुग्छ भएको चाहिँ होइन। अब बाज्नु पऱ्यो नि त होइन, बाज्ने हल्ला गर्ने चिच्याउने नै हामी हो। सो अब यति गरिसकेपछि चाहिँ पकाइसकेर चाहिँ नुहाइ धुवाइ गरेर मम्मीले पूजा गरिसक्नु छ, नुहाइ धुवाइ गरेर लुगा लगाएर मेरो चाहिँ एकछिन भद्रपुर जाने काम छ। अनि आज चाहिँ मदर्स डे स्पेसलमा फादर पनि आउँदै हुन्छ हाम्रो होइन। ल आमाको मुख हेर्ने दिनमा कस्तो सलले छोक्नु पर्छ क्या, मुख हेर्नु परेन, त्यसरी हुन्छ।
झन् खुल्लै उयो गरेर दिइहाल्छ।
जेठी छोरी र ज्वाइँले मुख हेर्दै आमा चाहिँ सासु आमा र आमा। यो जुलाबी चाहिँ गाइस मम्मीलाई एकदम मनपर्ने होइन। ल ल ल ल आयो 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 आयो।
आयो आयो, दसैँ आयो, हामी
ला मम्मीको जहिले एउटै गुनासो हुन्छ क्या, जहिले ल्याइदिएको जुलाबी साह्रै मिठो थियो भनेर।
बस्नु न, कहाँ
अनि यहाँ चाहिँ पुरै होइन, मतलब
गुनासो हो त।
मेरो पालि
सबैलाई भन्नु त यो पालि चाहिँ छोरोले पनि दिएको छ गाइस, हेर्नु है त। ल ल बा के हो के हो जिरो के हो, मुस्कान छ मुस्कान।
त्यो अघि टिको लाउन आइज भनेर ए उयो गरेर एकछिन न भनेर भने।
ल ल खुट्टा ढोक खुट्टा ढोक। मम्मा म त रित्तै, म रित्तै गाइस। ल ल ल ल ल हेरिदिनु, लजाउँदैछ छेउमा बसेर,
साँच्ची किन लजाउनु?
किन लजाउने होइन, छोराको गिफ्टी जानेर ल्याएको।
लजायो लजायो। लाउनु त ठुलो हुन्छ जस्तो लाग्यो, कलर त राम्रो रहेछ त। चुरा बोकीहरू गएको थिइस् कि क्या हो भन। बा
ए सबै थोक पो
लिपस्टिक सिपस्टिक सबै पो रहेछ त न। आमा आमा मुस्कान हाँस्दैन त।
ल्याङ ल्याङ नगरी
ल ल ल लगाइदिइहाल्नु नयाँ पोते, त्यो अर्को चाहिँ खोल्नु न अनि।
भात खाऊँ न, भोक लाग्यो, भोक लाग्यो।
बा चुप, म टिका लगाइदिन्छु, म टिका मात्रै लगाइदिन्छु।
अनि
त्यो होइन, आइहाल्छ नि, त्यो चिन्तै छैन। अहिले टिका लगाउनुपर्छ केही नभए पनि।
भरे भोलि भए पनि,
टिका लगाइदिएको हेर न,
कहाँ बाल्नु लगाइहालेका
भरे भोलि,
अनि गोलो बनाइदिनु परेन,
लगाइदिएको चाहिँ हेर न त्यहाँ।
भरे भोलि भए पनि आउन चाहिँ आउँछ भन्नु।
आउँछ, त्यो चिन्ता छैन, अरूहरू पनि छैन, केही पनि छैन।
त्यो के अरे साइप्रसै पो, साइप्रसै पो त।
ती छ थालमा, थालमा।
डराउ
त्यसो म त जिरेले किनेको होला, जो सम्झिने चाहिँ सम्झेछ ल्याइदिनु भनेर होइन। म त
मैले केही किनेको छुइनँ कि म के दिनु र लिपस्टिकहरू किनेर ल्याइदिनु ल भनेर।
रोग भनेको अहिले एकछिन अरू दिदीहरूसँगै भन्दो रहेछ होइन, यसो रहेछ कारण।
त्यही त भन्छु यसलाई यस्तो मतलब यस्तो चुराहरू चाहिँ कहाँबाट छानेर ल्यायो भन्छु।
त्यही भएर अहिले कसैले थाहा पाएको रहेन रहेछन् भाइ, यत्रो बेरमा पनि
अनि मैले देखेकै थिइनँ त तैँले ल्याएर दिएको यसलाई।
ठिक्क ल्याएछ चुरा पनि मम्मीलाई भन्छ।
ल त्यही त भन्छु,
म चाहिँ फेरि अँ भन्छु,
चुरा लिएर गएको थिएछ भन नि, अँ भन्छ फेरि।
अघि बाँकी हुँदैन भने नि।
त्यही भएर म केही नबोलिकन बसेको।
त्यस्तो पो रहेछ त, म त्यही भएर पो मुस्कान छोड्दो रहेछ त।
मम्मी पनि सबै थोक रहेछ भन्दै होइन।
अब छोरीहरूले आमालाई टिका लगाइदिइसकेपछि चाहिँ आमाहरूको पालि छोरीहरूलाई टिका लगाइदिने।
नखाने भात रुच्दैन भरे भरे खानु।
म त खाइदिन्छु जस्तो भात।
ल ल ल गुल्ले खाँदा अनि रुच्छ भात अहिले गुल्ले खाँदा ल लगाइदिनु हुन्छ।
लगाइदिनु
बसेन जस्तै भएछ बुढा बस्नु आज त।
खै छोरोलाई चाहिँ बिचरा त्यो बिहानै लगाइदिइसक्नु।
छोरालाई बिहानै लगाइदिएको छु, म बिहानै ल्याइदिएँ।
तँ जस्तो हो त, म बिहानै उठेर नुहाएको,
आज पहिलोचोटि बिहानै उठेर रे 9 बजे उठेर
आज कन्या केटो भएको, ऊ कन्या केटी, ऊ कन्या केटो।
बिहानै त हो नि मेरो लागि।
हो, त्यही पनि बोलाउँदा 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 देऊ देऊ।
ए उता
जान्छु मोमो खान।
ल भात खाने।
ल अब भात खाम, भात खाम। गिफ्ट चाहिँ यहाँ छ गाइज, मट्टीले दिएको, मट्टीले यता मट्टीले दिनुभएको गिफ्ट।
फ्रिजमा राख।
ल अब भात खाम, भोक लागिरहेछ।
कि बोकेर जाने माइत?
पछि हामी 14 नम्बर जाँदैछौँ होइन, मम्मीको सासु आमासँग भेट्नलाई।
मम्मीको सासु आमा तेरो चाहिँ के हुन्छ?
मम्मीको सासु आमा मेरो हजुरआमा हो कि होइन अन्त?
मलाई छोडेर गए।
हामीहरूको बाबाको मम्मीलाई भेट्नु जाँदैछौँ। लामो लामो साइनो। ल हामी चाहिँ तिनजना गयौँ होइन।
आँट्नु त आँट्दैछु, आँटेको छु हौ, आँट्छु हौ।
कस्तो न तल टुक्रुको पर्नु भएको छ न माथि। आज खाने में क्या है? फलफुल यस पर अनु खरेल, किनभने मलाई त मन पर्दैन।
अर्को त्यो पनि हुँदैन नि त। तर
खाने तिमी खाऊ, म त खाँदिनँ। फेरि छानेर दिनु त। राम्रो राम्रो आफू खाँदै टोड्को परेको कालो कालो चाहिँ ला त नानी भन्दै खानु दिने। यस्तो यो टोड्को परेको कालो चाहिँ आफू राम्रो सधैँ सधैँ खाएर ला त नानी यो खा अरे मलाई। भयो अब त चाहिँदैन। छान्ने छान्ने म यो हाँगाबाट चुटेपछि चाहिँ कालो भएको क्या।
किन भने टोल्कै पर्नु त नपर्नु पर्नु त।
टोड्का छैन हौ, माथि माथि छ।
पक्कै किराले खोलेको यो।
होइन हो, रोप्नाबाट हो
छैन हौ किरा।
किरा हुन्छ
बाबा।
अङ्गुरमा किरै पर्दैन।
त्यो हाँगा छुटेपछि त्यस्तै हो त्यो त।
घाममा पनि त्यसै।
त्यो चाहिँ कसो आएन छ भागमा। यहाँ खाजा खान पर्खेकाहरू यति छन् है, काम नसकाइकन।
ए बनाउने बेलामा हामी लास्टमा पोकेकाहरू होइन राम।
अनि हाम्रो खाजामा चाहिँ के छ भन्नुहुन्छ भने एज युजल डेली होइन, के पाक्छ भन्दा आलु फ्राई छ होइन, अनि त्यस पछाडि छ के गर्छ अहिले खाने बेलामा सबैभन्दा धेरै तलै छैन। अब पाकिसकिसक्यो हाम्रो आलु होइन, हल्का त्यो उयो बनाएको क्या तलपट्टि दह्रो दह्रोवाला हुन्छ नि
खिचडी नै बनाउन आँटिसक्यो खोजेर खोजेर।
हो। मोटे खै म मोटी ल्याउ तिमीलाई मन परे पनि नपरे पनि औँसीको दाग अरे मम्मीलाई छैन
भित्राकाले चाहिँ एउटा बच्यो टी सर्ट हौ, टी सर्ट
के को उपलक्ष्यमा यो घट्दैन?
ठुलो ल्याइदिनु सजिलो।
औँसीको उपलक्ष्यमा ठिक छ घर लाउनुलाई, तपाईँलाई
कहाँ घर घटे पनि अनि फेरि यता उयो गरेर अर्को
काली काली कि
छैन। मम्मीलाई चाहिँ गमला दिन्छु भनेर सोच्दैछु। गमला चाहिँ लुगा धेरै हुन्छ, आँखाले हेर्दा नि यो चाहिँ सुजेले दिएकी थिएँ भन्नुहुन्छ, लाउँदाखेरि मात्रै याद हुन्छ। त्यो चाहिँ 24 घन्टा देखिन्छ नि त, गमला चाहिरहेको छ, त्यही भएर मम्मीलाई चाहिँ गमला होइन। ठिक छ नि, हुन्छ नि कि हुँदैन?
त्यही पनि 2400को दबाई हो के अरे।
ल